म अगाडि बोलाउन चाहन्छु सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रीका प्रबन्ध निर्देशक टीकाराम बुढाथोकी सरलाई म अगाडि आइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसको प्रबन्ध निर्देशक हुनुहुन्छ एउटा युवा जसले एउटा सपनाको संसार निर्माण गरेर एउटा चाहिँ नि उचाइ हासिल गर्दै गर्दा केही टीका टिप्पणीहरू आएर त्यसलाई चाहिँ आज उहाँले प्रष्ट पार्न गइरहनु भएको छ। र यस्तै गरेर तपाईँहरूलाई बताउँ, एउटा राम्रो आयुर्वेदिक कुनै पनि प्रडक्ट निर्माण हुनका लागि त्यसमा धेरै कुराहरू आवश्यक पर्छ होला जस्तो लाग्छ, यहाँहरूलाई पनि सायद त्यो विश्वास होला। म टेक्निकल इस्युजहरूको कुरा गर्न गइरहेको छु। आयुर्वेद चिकित्सक, सप्तऋषि आयुर्वेद क्लिनिकका आयुर्वेद चिकित्सक हुनुहुन्छ डाक्टर सबिन दवाडी सरलाई म अगाडि आइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र प्रिय पत्रकार साथीहरू, यहाँहरूलाई जानकारी गराउँ, आज विशेष गरी यो सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रीले आफ्नो प्रडक्ट र आफ्नो बारेमा उठेका केही सवालहरू र त्यसका चाहिँ जिज्ञासाहरू मेटाउने एउटा चाहिँ नि अवसर पनि हो। मैले अघि नै भनिसकेँ अध्यक्षज्यू, यो विषय र यो विधा कति महत्त्वको र कति धेरै मान्छेको चासोको विषय हो भन्ने कुरा हाम्रो पत्रकार साथीहरूको उपस्थितिले पनि प्रष्ट पारिसकेको विधा र विषय हो। र देश तथा अन्तर्राष्ट्रिय स्तरमा चासो र चिन्ताले हेरिएको यो विषय र विधामा थप प्रष्ट पारिदिनु हुनका लागि म सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रीका प्रबन्धक टीकाराम बुढाथोकी सरलाई हार्दिक अनुरोध गर्दछु। हजुर, नवराज विकज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र अरू अब थप चाहिँ हाम्रो कार्यक्रम अगाडि बढ्ने मैले यहाँहरूलाई निवेदन गर्दछु। र प्रबन्धक टीकाराम बुढाथोकी सरलाई अब यस बारेमा थप आफ्नो भनाइसहित प्रष्ट पारिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र पत्रकार सम्मेलनमा पत्रकार साथीहरूलाई स्वागत अगाडि बढाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हस्। हेलो। हस्, धेरै धेरै धन्यवाद हजुरलाई। यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज मिति 2081, 2 महिना 28 गते सोमबारका दिन यस पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण उपस्थित पत्रकार साथीहरू एवं देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण उपभोक्ताहरूलाई म टीकाराम बुढाथोकी, सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रीको प्रालिको म्यानेजिङ डिरेक्टरको तर्फबाट हजुरहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। पछिल्लो समयमा विभिन्न डिजिटल मिडिया एवं सामाजिक सञ्जालमा यस सप्तऋषि ओइल एन्ड कस्मेटिकबाट उत्पादित श्रीकेश हेयर ओइलको बारेमा उठाइएका गुनासाहरूलाई आधार मानेर श्रीकेश हेयर ओइल उत्पादन, भण्डार र गुणस्तरको बारेमा जानकारी गराउन अति आवश्यक भएकाले यस पत्रकार सम्मेलनको आयोजना गरिएको जानकारी गराउँदछु। श्रीकेश हेयर ओइल नेपाल सरकारको नीति नियममा रहेर सम्बन्धित निकायबाट उत्पादन अनुमति प्राप्त लिएको कम्पनी हो। यस उत्पादनले आफ्नो ट्रेडमार्क समेत प्राप्त गरिसकेको छ। यस तेलमा प्रयोग गरिएका कच्चा पदार्थ तेल र विभिन्न जडीबुटीहरू कपालको सुरक्षा, पोषण र उपचारमा सहयोगी, गुणस्तरीय र उपयोगी रहेको जानकारी गराउँदछु। जसको बारेमा विभिन्न अध्ययन अनुसन्धानले 100 जनालाई प्रत्यक्ष र अरू 100 जनालाई चाहिँ अप्रत्यक्ष रूपमा रोजगारी प्रदान गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जडीबुटीको खेती, कच्चा पदार्थ स्वदेशमै उत्पादन गर्दै देशको प्रमुख आय स्रोतको रूपमा रहेको जडीबुटीको क्षेत्रमा खोज, अध्ययन, अनुसन्धान एवं थप गुणस्तरीय वस्तुहरूको उत्पादन स्वदेश एवं विदेशमा बिक्री वितरण गर्ने कम्पनीको भावी योजना रहेको छ, जसबाट बेरोजगारी घटाई गरिबी निवारण, पर्यावरण संरक्षण एवं व्यापार घाटालाई कम गर्न समेत टेवा पुग्नेछ। जडीबुटीको क्षेत्रमा कार्य गर्ने सरकारी, गैर सरकारी निकायहरू, कृषक, सहकारी, निजी क्षेत्रसँग सहकार्य गर्दै क्षमता अभिवृद्धि पनि गरिनेछ कम्पनीको लक्ष्य रहेको छ र उच्च मूल्यका जडीबुटीको खेती, प्रशोधन, निर्यात एवं हिमाली क्षेत्रका बहुगुणी जडीबुटीहरूको अनुसन्धान जस्ता कार्यक्रम यस आर्थिक वर्षको बजेटमा समेत समावेश गरेकोमा हामी खुसी व्यक्त गर्दछौँ र यसलाई सरकारको सकारात्मक कदमको रूपमा पनि हामीले लिएको छौँ। नेपाल सरकारबाट प्राप्त हुने सहुलियत, कर्जा, अनुदान, प्राविधिक सहयोग, छुट एवं जडीबुटी खेती गर्ने आवश्यक जमिन प्राप्त हुनेछ भन्ने आशा लिएका छौँ। नेपाल सरकारबाट जडीबुटी खेतीको लागि आवश्यक जमिन प्राप्त भएमा छिटै तराई पहाड र हिमाली क्षेत्रमा जडीबुटी खेती गर्ने कार्यक्रम कम्पनीको योजनामा रहेको जानकारी गराउँदछु। हाम्रो यस कम्पनीले नेपाली युवाको लगानीमा नेपाली जडीबुटी प्रयोग गरी नेपालीबाटै उत्पादन गरी विश्व बजारमा नेपाली ब्रान्ड चिनाउने र नेपाली कृषकहरूलाई आत्मनिर्भर बनाई नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रोजगारीको अवसर सिर्जना गरी व्यापार घाटा कम गर्ने तथा नेपालको जडीबुटीलाई विश्वमा चिनाई नेपालको चाहन्छु। तपाईहरूले हाम्रो यस कम्पनीलाई विश्वास गरी छोटो समयमै हामीलाई सम्पूर्ण नेपाली जनता तथा विश्व बजारसम्म चिनाउन मद्दत गर्नुभएकोमा पुनः एकपटक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि तपाईहरूको सकारात्मक सहयोगको अपेक्षासहित आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित पत्रकार साथीहरू एवं यस कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण उपभोक्ताहरूलाई श्रीकेश तेलको उत्पादन, भण्डार र गुणस्तरको बारेमा यस श्रव्य दृश्य सामग्री हेर्नु हुनको लागि अनुरोध गर्दछु। एउटा हाम्रो भिडियो क्लिप छ, हामी कसरी श्रीकेश
मानव जाति साथै सम्पूर्ण प्राणीको जीवनको रक्षाको लागि प्रकृतिको अमूल्य उपहार वनस्पति इन्डस्ट्रिज, जहाँ नेपालका विभिन्न स्थानबाट सङ्कलन गरिएका 32 प्रकारका जडीबुटीको सरसफाई एवं भण्डारण गरिन्छ। केलाइएका जडीबुटीलाई थप गुणस्तर नियन्त्रणका लागि मोइस्चर लगायत अन्य प्याथोजन कन्ट्रोल गर्न आइसोलेसन चेम्बरतर्फ लगिन्छ। आइसोलेसन चेम्बरभित्र 45 डिग्री सेल्सियस तापक्रममा करिब 3 घण्टासम्म राखेर जडीबुटीको मोइस्चरलाई 10% भन्दा कम गरिन्छ। यसरी मोइस्चर कन्ट्रोल गरिएका 32वटै जडीबुटीलाई अन्तर्राष्ट्रिय मापदण्डमा रहेर म्यानुअल्ली बोतलमा राखिन्छ। 32 जडीबुटीहरूमध्ये खसचरा, भृङ्गराज, तेजपात, शतावरी, लालगिरी र महारङ्गी जस्ता जडीबुटीहरू कपालको पोषण एवं सुरक्षाको लागि आवश्यक पर्ने पौष्टिक तत्त्वले भरिपूर्ण हुन्छन्। जडीबुटीले भरिएका बोतलहरूलाई हर्ब फिलिङ सेक्सनबाट अगाडि बढाइन्छ। बोतलमा भर्नका लागि ओइल मिक्सिङ सेक्सनमा विभिन्न वैज्ञानिक अध्ययनबाट प्रमाणित भएका कपाल मैत्री, क्षीरपाक, rosemary, argan, tea tree oil लगायत अन्य तेलहरू आवश्यक मात्रामा मिक्सिङ गरिन्छ। यसरी तयार पारिएको तेललाई स्टेनलेस स्टिलको च्यानल मार्फत ओइल फिलिङ सेक्सनमा पठाइन्छ। ओइल मिक्सिङ सेक्सनमा जडान गरिएको ल्यामिनार एयरफ्लो सिस्टमले एयर प्रेसरको माध्यमबाट तेल भर्ने समयमा हुन सक्ने संक्रमणलाई रोक्दछ। यसमा प्राइमरी फिल्ट्रेसन ब्लोवर सेक्सन र हेपा फिल्टर जस्ता प्रविधिको प्रयोग गरिन्छ, जसले 0.5 माइक्रोनसम्मका कणहरूलाई समेत नियन्त्रण गर्दछ र ब्याक्टेरिया, भाइरस, फङ्गस जस्ता कीटाणुको संक्रमण हुनबाट जोगाउँदछ। बोतलको क्यापिङ र सिलिङ पश्चात लेबलिङ सेक्सनमा पठाइन्छ। बजारमा पठाउन अघि भने प्रत्येक ब्याचको प्रयोगशालामा गुणस्तर जाँच गरिन्छ। त्यस पश्चात श्रीकेश तेलको बोतललाई प्याकेजिङ सेक्सनमा पठाइन्छ, जहाँ कपालमा तेल लगाउन आवश्यक पर्ने थप सामग्रीसहित सुरक्षित बोतलमा प्याक गरिन्छ र बोतलको बाहिर श्रीकेशको लोगो जडित सिलिङ गरिन्छ। यसरी सम्पूर्ण विधि पश्चात तयार गरिएको श्रीकेश तेललाई उपभोक्ता समक्ष पुर्याइन्छ। नेपालमै नेपाली जडीबुटीबाट नेपालीहरूद्वारा उत्पादित उत्कृष्ट उत्पादन श्रीकेश हेयर ओइल।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको यो प्यासनका लागि यहाँहरूले आफूले केही सुझाव पनि दिन सक्नुहुन्छ। यहाँहरूले त्यस्तो केही देख्नु भएको छ भने सुझाव अथवा प्रश्न के राख्ने हो त्यो एकदम बुँदागत रूपमा राखिदिनु भयो भने सायद मलाई लाग्छ हाम्रो विज्ञता, हाम्रो एउटा शालीनता र हामी पत्रकार हुनुको एउटा नाताले त्यो पनि एउटा प्रश्न चाहिँ नि त्यो ढङ्गले जाओस् भन्ने चाहिँ मेरो चाहना हो। खालि यो यहाँहरूलाई चाहिँ मैले अनुरोध गरेँ। हात उठाएर कसले के प्रश्न राख्नुहुन्छ कृपया प्रश्न राख्दै जानुहोला। हामी हजुर माइक हाम्रो साथीहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ। एक मिनट, एक मिनट, माइकमै गरौँ ल। त्यहाँ माइक।
नमस्ते, मेरो नाम अजिता घिमिरे, म केही कुरा क्रिएसनबाट। जस्तै यहाँहरूले यतिखेर मार्केटिङ गर्दै हुनुहुन्थ्यो, यहाँहरूको प्रडक्ट बजार समक्ष राम्रोसँग पुग्दै थियो होइन, एकाएक विवादमा आयो। विवादमा आउनुको कारण चाहिँ हामीले के देख्यौँ भने धेरैजनाले चाहिँ यहाँहरूले तेलले चाहिँ कपाल झर्नबाट रोक्छ, त्यसपछि कपाल उम्रन्छ लगायतका कुराहरू भनेर चाहिँ उपभोक्तालाई बेच्नु भएको थियो भन्ने कुरा आयो। खास के भनेर तपाईँहरूले उपभोक्तालाई बेच्ने गर्नुभएको थियो प्रडक्टको बारेमा, त्यो चाहिँ भनिदिनुहोस् न खासमा।
हस्, यहाँलाई धन्यवाद। अरू? त्यही पछाडि माइक।
विज्ञप्तिमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो कम्पनीको उद्देश्य मात्र बताउन खोज्नुभयो, जुन विवादहरू आएको छ, जुन उद्देश्यका साथ अथवा जुन विज्ञापनको तपाईँहरूले आशा आएर प्रोडक्ट बेच्नु भएको थियो त्यो अनुसारको काम भएन भनेर चाहिँ उपभोक्ताहरूले गुनासो गरिराखेको छ। त्यसलाई खण्डन गर्न नचाहनु भएको कि अथवा नसक्नु भएको, यो पनि अलिकति स्पष्ट बनाइदिनु भयो भने हुन्छ। अब धेरैजनाले हामी मिडियालाई पनि के भनेका छन् भने कपाल उम्रिन्छ भन्न लगेको तेल लाएपछि झन् कपाल झऱ्यो भन्न तालु भएको टाउको देखाउँदै पनि आउनु भएको थुप्रै देखियो हैन। यो बारेमा पनि हजुरले स्पष्ट बनाइदिनु भयो भने अझ राम्रो हुन्छ।
हस्, thank you. हस् हस्, पछाडि मेनुका दिदी एकछिन देखिरहेको छु। अर्को एकजना बिचतिर हुनुहुन्छ। ए गरौँ गरौँ, नआत्तिनु ल।
पहिले एन्सर दिने कि?
पर्खनु न पर्खनु, पाँचवटा क्वेसन पछि एन्सर आउँछ। हस्, तपाईँहरूको क्वेसनको सबै टिपोटै छ।
सबैजनालाई नमस्कार। म चाहिँ न्युज स्टार नेपालबाट प्रमोद बोलिरहेको छु, प्रमोद गुइँदेल। यो श्रीकेश विषयमा चाहिँ मिडियामा मैले चाहिँ खिचेको छैन, तर मिडियामा धेरै आयो होइन। श्रीकेशले चाहिँ कतिपय कुराहरू चाहिँ के भएको भनेको छ भने तेल लगाइसकेपछि कपाल चाहिँ उम्रन्छ भन्छ। हाम्रो कपाल झर्नको निम्ति चाहिँ दुईवटा कुराले झर्छ। एउटा चाहिँ जेनेटिक प्रब्लमले झर्छ होइन, जेनेटिक प्रब्लम जो हजुरबाउ अब बाजेबाट आएको तरिकाले झर्ने हो होइन। एउटा चाहिँ तपाईँ हाम्रो कपालमा चाहिँ न्युट्रिसनको कमीको कारणले गर्दाखेरि चाहिँ के कपाल झर्छ। अनि श्रीकेश तेलमा चाहिँ अब धेरै जडीबुटी आएको, जडीबुटीहरू युज गरेको छ भन्छ, तर एलोपेसिया भएको व्यक्तिलाई चाहिँ तपाईँको जाओ श्रीकेश तेलै आओस् जेसुकै आओस् डजन्ट म्याटर, किनभने मैले ट्रान्सप्लान्ट गरेको, मैले पनि 3-4 वर्ष चाहिँ यो लगाएको हो, तर मैले 5000 ग्राफ्ट चाहिँ मैले ट्रान्सप्लान्ट गरेको छु मेरो टाउकोमा, मसँग भिडियो प्रुफहरू सबै छ होइन। किनभने कुनै पनि तेलले यदि एलोपेसियाको समस्या छ भने कुनै पनि तेलले चाहिँ कपाल उम्रिन त एउटा उम्रिन्छ। तपाईँको केस यहाँ हाम्रो जब यहाँ हामी रगड्छौँ, रगड्दाखेरि चाहिँ तेल लगाउँदाखेरि चाहिँ हाम्रो दुईवटा कपालहरू हुन्छ। एउटा चाहिँ तपाईँको बुढो कपाल भन्ने हुन्छ होइन, एउटा चाहिँ बेबी हेयर भन्ने हुन्छ क्या। श्रीकेश लगाउँदा बेबी हेयर आउँछ, तर त्यो केही समयको लागि आउँछ, त्यो फेरि झरिहाल्छ है। किनभने त्यो मैले भोगेको कुरा हो, किनभने मैले एकदम यसमा चाहिँ धेरै रिसर्च गरेर धेरै लगाएँ प्रडक्ट, यो के के लगाएँ मैले होइन। यो केही कुराले पनि नगरिसकेपछि चाहिँ मैले सिधै गएर हेयर ट्रान्सप्लान्ट गरेको। हेयर ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ तपाईँको एकदम अहिले चाहिँ एकदम गुड, आफूलाई चाहिँ यस्तो ह्यान्डसम जस्तो लागिरहेको छ।
हस्, यहाँलाई धेरै धेरै बधाई छ, अझै राम्रो बन्नुहोस्, यहाँको शुभकामनै छ। अरू भन्दै जानु।
नमस्कार, मेरो नाम भुवन गतराज, दैनिक न्युजबाट। र मैले चाहिँ यो दुईटै क्वेसन मात्रै राखेँ। एउटा जुन क्वेसन राखेँ मैले, जुन यहाँले अघि हामीले पनि भिडियोमा हेऱ्यौँ, जुन 32 आयुर्वेद त भन्नुभएको छ, आयुर्वेद भन्नुभएको छ होइन, यहाँहरूले त्यो आयुर्वेदको ऊ मात्रै हाल्नुभएको छ। हेर्दाखेरि पनि मैले क्वेसन राख्न पनि खोजेको थिएँ, यसकै यो आयुर्वेदिकै तेल बनाउनुहुन्छ कि या कुनै तेलमा चाहिँ यो हाल्नुहुन्छ भनेर मैले सोध्न राखेको थिएँ। तर हामीले प्रत्यक्ष रूपमा देखिसकेपछि त्यो आयुर्वेदिकहरू चाहिँ यहाँहरूले हालेर अन्य तेलहरू हालेर यहाँहरूले बनाउनु भएको छ होइन, यो प्रत्यक्ष रूपमा देखिसकेको छ। र यसको स्पष्टीकरण दिनुहोला। र अनि अर्को, यो जब विवाद आइसकेपछि यहाँहरूको जुन त्यो तेलको स्लोगान छ नि, यहाँहरूले चेन्ज गर्नुभयो कि पहिलाको स्लोगानमा के थियो भनेदेखि केस झर्नबाट बचाउने र नयाँ केस उमार्ने अनि कालो बनाउने भन्ने थियो। अहिले पछिल्लो समयका यो ऊ चाहिँ स्लोगान चाहिँ फेरि केस झर्नबाट बचाउने र रोक्न सहयोग गर्ने र कालो बनाउने भनेर चाहिँ यहाँहरूले स्लोगान चेन्ज गर्नुभएको छ कि किन चेन्ज गर्नुभयो यो? अनि यो भन्दै गर्दाखेरि धेरैजना मिडिया साथीहरू, मैले अहिलेसम्म हो विषयमा राम्रो न्युज पनि लेखेको छैन, नराम्रो र पक्षमा पनि लेखेको छैन, विपक्षमा पनि अहिलेसम्म मैले लेखेको छैन है। अब आजदेखि चाहिँ अब लेख्नुपर्नेछ, केमा लेख्नुपर्नेछ भने अब रिसर्च गरेर लेख्नु पर्ला। र कतिपय यहाँनिर यही मिडियामा जति पनि मिडिया साथीहरू हुनुहुन्छ उहाँहरूले विज्ञापन बजाइराख्नु भएको छ, तर विज्ञापन बजाइराख्ने साथीहरू पनि यो तेल लाएर निको नभएर हो या तेलै नलगाइकन उहाँहरूले केस ट्रान्सप्लान्ट गरिराखेको भएको अवस्था हामीले प्रत्यक्ष देखिराखेका छौँ। र यहीँनिर अहिले अगाडि हुनुहुन्छ प्रबन्धन निर्देशकजी हुनुहुन्छ, उहाँकै केस हेर्दाखेरि सायद काम गरेको हो या होइन भनेर हामीले प्रत्यक्ष रूपमा देख्न सकिन्छ है। ल यसको मेरो क्वेसन यति नै हो, धन्यवाद सर।
हस् हस्।
नमस्कार, म जीवन पाण्डे। यो श्रीकेशको विषयलाई लिएर मसँग धेरैवटा प्रश्न छन्। कृपया यो स्ट्याटस राख्ने र यो मिडियाकर्मीले पनि स्ट्याटस राख्ने, मिडियाकर्मीले चाहिँ यसको विरोध गरिरहेछन् भनेर रिसर्च गर्नुहुन्छ, च्याट जिपिटी प्रयोग गरे भन्नुहुन्छ, गुगल प्रयोग गरे भन्नुहुन्छ। गुगलमा साइट बनाएर मैले श्रीकेशको राम्रो बनाएर ल राम्रो छ भन्न नि मैले एसइओ गर्न सक्छु, च्याट जिपिटीमै आउन पनि सक्छ, च्याट जिपिटीमै आएका कुराहरू पनि छन्। खैर म टिकाराम बुढाथोकीसँग उहाँसँग केही कुराकानी छैन, तर एउटा गरिब निमुखा एउटा श्रीकेश 3000 रुपियाँ हालेर जसको कपाल झरेर मलाई गुनासो गरिसके पछाडि त्यस्ता सयौँ गुनासो मसँग म्यासेजमा छन्। त्यो भइसके पछाडि म केही प्रश्न राख्न गइरहेको छु। मेरो पहिलो प्रश्न, श्रीकेशले कपाल उमार्ने कि कपाल झार्ने कि पैसा मात्र झार्ने? यसलाई नोट गर्नु होला कृपया। मेरो दोस्रो प्रश्न, पहिला कपाल उमार्ने भन्ने, विरोध आएपछि उमार्न सहयोग गर्ने भन्ने, अझै विवाद आयो भने विज्ञापनमा उमार्ने विज्ञापनमा चाहिँ उमार्ने, रियालिटीमा झार्ने भन्ने हो कि होइन? अब हिमालका 32 जडीबुटी भन्ने अनि इन्डियाबाट राति ट्याङ्करमा तेल झार्ने, इन्डियाको कुन हिमालको जडीबुटी होला? कृपया यो जनमानसमा चाहिँ यो यस्ता खालका प्रश्नहरू आइरहेका छन्। यद्यपि मसँग म्यासेज थुप्रै छन्, म त्यो देखाउन पनि सक्छु, म प्रमाण बिना प्रमाण बोलिरहेको छैन। यत्रो 5 तारे होटेलमा प्रेस मिट गर्ने पैसा त पैसा यो यत्रो 5 तारे होटेलमा प्रेस मिट गर्नको लागि पैसा त जति पनि झारियो होला है भन्ने प्रश्न पनि यो 5 तारे होटेलमै चाहिँ यो प्रेस मिट छ भन्दाखेरि मेरो मनमा आएको, कृपया यसलाई पनि तपाईँले नोट गरेर यसको उत्तर दिनुहोला। केपी ओलीले मेरो कपाल रोपेको होइन, कपाल आफै उम्रेको भन्ने भनेर चाहिँ जुन विज्ञापन गरेकोमा तल श्रीकेशको चाहिँ लगेर भिडियो जोडेर टिकाराम बुढाथोकी सरको आफ्नै वालमा मैले देखेको, त्यत्रो प्रबन्ध निर्देशकले त्यस्तो खालको जनतामा भरम पार्ने, एउटा नेतालाई प्रयोग गरेर भरम पार्न हुन्छ कि हुन्न होला? कृपया त्यो पनि क्लियर पारिदिनु होला। किन भन्दा नेताहरूलाई यहाँ राष्ट्रपतिदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर अहिलेका वर्तमान प्रधानमन्त्रीहरूदेखि लिएर श्रीकेशले चाहिँ अब सबैलाई प्रचार प्रसार गरिरहेको छ। यद्यपि दुर्गा प्रसाईकै घरमा उहाँ गएर प्रचार प्रसार गर्दा दुर्गा प्रसाईको सचिवालयबाट श्रीकेश तेलले प्रचार प्रसार रोकोस्, यदि रोकेन भने चाहिँ यसको विषयमा बोलिन्छ भनेर भनिसके पछाडि त्यसको भिडियो चाहिँ अझै मैले देखेको छैन। अनि त्यस पछाडि जुन मिडियाकर्मीले विज्ञापन गर्दैछन्, रिसर्च गरेर डाक्टर जस्तै गरी जनतालाई देखाउँदैछन्, उनकै आफन्तीलाई लगेर किन पैसा फिर्ता गरे होलान्? नाम चाहिँ नभनौँ मैले। यदि कपाल आउँछ भने किन चाहिँ फिर्ता गरे ती मिडियाकर्मीले? मिडियाकर्मी साथीहरू फेरि यतिसम्म पनि नभइदिउँ, कसैले पैसा दियो भन्दैमा त्यो आचीको पनि यसले चाहिँ यस्तो राम्रो काम गर्छ भनेर प्रचार प्रसार गर्न पछि नअट्ने मिडियाकर्मी पनि मैले देखेको छु। कृपया र कतिपय अवस्थामा जीवन पाण्डेलाई पनि बार्गेनिङका कुरा, अनेक कुराहरू विज्ञापन नपार गरेको कुराहरू भनेर आएको छ। यदि जीवन पाण्डे कुनै पनि यो श्रीकेशको विषयमा अथवा अन्य कुनै यो विषयमा मिडियाकर्मी कुनै पनि बार्गेनिङ गर्नलाई श्रीकेशसँग कुनै डिल गर्नलाई मैले गरेको भए श्रीकेशसँग सिग्नेचर गरेर आएको बेला म बाइक एक्सिडेन्ट भएर मर्न परोस्। म निमुखा जनताहरूको विषयमा यो उहाँहरूले राखेको प्रश्न राखेको मलाई कुनै पनि म कसैसँग डिल गर्न छैन र पैसा कसैसँग लिनुपर्ने छैन, त्यस्ता खालका प्रश्नहरू आएका छन्। अनि अर्को कुरा के आएको छ भन्दा श्रीकेशको विषयमा लिएर कलाकारहरूलाई यहाँ विभिन्न व्यक्तिहरू जुन सामाजिक अभियन्ता भनेर हाइफाई गर्छन्, कसैका फिल्म बनाइदिन पैसा दियो अरे, कसैले चाहिँ चुप्प लाग्नलाई पैसा दियो अरे, श्रीकेशले विभिन्न पैसाहरू दिएका छन्, त्यसका पनि कुराहरू आइरहेका छन्। त्यो यद्यपि समय आइसके पछाडि त्यसलाई चाहिँ चाहियो भने त्यसलाई आवश्यक रूपमा बाहिर निकालौँला। त्यसै गरी कृपया दुई चारवटा प्रश्न छ।
प्रश्नै राखिदिनुहोस् है जीवनजी। जीवनजी सरासर प्रश्न राखिदिनुहोस्, एकदम राम्रो छ यहाँ, ठिक छ यो।
ओके ओके, म प्रश्न मात्र राख्छु। मैले किन भन्दा टिपेर लिएर आएको छु, होचाको भरमा प्रश्न गर्नु पनि त्यो मसँग जे जे कुराहरू छन् त्यो मैले उ गरेर आएको छु होइन।
विज्ञापन दिएर मिडियामा हातमा हुन्छन्, नेताहरूको आसेपासेलाई अलिअलि दिएर चाहिँ नेता भेट्न पाइने र जनतालाई श्रीकेशले कपाल उमार्छ भन्दै बेच्न पाइने है जस्ता प्रश्नहरू पनि आइरहेका छन्। सबै चाहिँ नेताहरूलाई गएर भेट्दाखेरि तपाईँको त्यो
ए यो
तपाईँको श्रीकेशभन्दा पहिला टिकाराम बुढाथोकीसँग सम्बन्धित कुरा हो यो। तपाईँले त्यो बच्चा जन्माउने भन्दै एउटा पाउडर, एउटा धुलो उहाँले बेचिरहनु भएको थियो, विवाद आइसके पछाडि त्यो चाहिँ अझै बेच्दै हुनुहुन्छ कि बन्द भयो, त्यो चाहिँ त्यसको प्रश्नको उत्तर पनि कृपया राखिदिनु होला। त्यसै गरी मसँग 5जना तक्लु व्यक्ति लिएर आएर तपाईँको श्रीकेश तेल लगाउन भन्छु र 1 वर्ष लगाउन भन्छु, श्रीकेशको कारण एउटा रौँ पनि पलाए म श्रीकेशको अन्धभक्त भएर सधैँभरि पैसा लिएर होइन फ्रीमा प्रचार गर्न तयार छु। 5जना व्यक्ति तक्लु व्यक्ति जसले श्रीकेश तेल लगाएर कपाल उम्रेछ 1 वर्ष पछाडि त्यो।
हस् जीवन सर, हस्,
अनि तपाईँको ओइल लगाएर कसैको कपाल आएन, कपाल झऱ्यो, कपाल फुल्यो वा श्रीकेश लगाएर कुनै पनि त्यसको उपलब्धि आएन भने के तपाईँ श्रीकेशको अफिसमा आएर तिनीहरूले बोतल बुझाएर पैसा फिर्ता गर्नुहुन्छ तपाईँहरू? त्यो चाहिँ बताइदिनु होला।
अरू पनि गर्नु पर्यो जीवनजी है।
ल अब अन्तिम प्रश्न, तपाईँको श्रीकेश तेल लगाएर कुन चाहिँ सेलिब्रिटीको एउटा मात्र भुत्ला, एउटा मात्र रौँ उम्रिएको छ, कृपया त्यो पनि बताइदिनु होला। धन्यवाद।
हस् हस्, धन्यवाद। अब हामी उत्तर लिन्छौँ एकछिन है, एकछिन है, एकछिन त्यसलाई रोकौँ ल, फेरि हामी आउँछौँ है पत्रकार साथीहरू।
धन्यवाद, धन्यवाद हजुरहरूलाई धेरै धेरै धन्यवाद है। विशेष गरेर चाहिँ अहिले जीवन सरसँग व्यक्तिगत न जीवन सरको मेरो केही है, न मेरो जीवन सरसँग केही छ, हाम्रो व्यक्तिगत केही पनि छैन, हामी साथी नै हौँ, हामी साथी नै हौँ है। यो एउटा जीवन सरले व्यक्त गरेको कुरा अनावश्यक पनि म ठान्दिनँ है। अलिकति आवेग त थियो उहाँमा, त्यो आवेग पनि केही मिसअन्डरस्ट्यान्डिङहरू, कन्फ्युजनको कारणले गर्दा भएको हो। म उहाँका प्रश्नहरू एक दुईवटा सभ्य तरिकाले उहाँलाई पहिला एन्सर गर्छु, अनि टेक्निकल कुरा चाहिँ हाम्रो डाक्टर साहबले गर्नुहुन्छ, जो म टेक्निकल पनि परिनँ। सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले के भन्नुभएको छ भने यो कलाकारलाई कुन चाहिँ कलाकारको कति पैसा दिएर अथवा कुन कलाकारको एउटा कपालको रौँ पनि आएको छ छैन भनेर जो भन्दै हुनुहुन्छ, विशेष गरेर हाम्रा तपाईँहरू सबै मिडियाकर्मीहरू नेपाली कलाकारसँग उठबस गर्नुहुन्छ, बोलचाल गर्नुहुन्छ, नेपाली कलाकारको हविगत थाहा छ, उहाँको स्ट्यान्डर्ड थाहा छ होइन। को कलाकारले चाहिँ पैसा लिएर कि त एड नै गर्छ, पैसा लिएपछि एडभर्टिजमेन्टमै हुन्छ, त्यो सुटिङ हुन्छ, होइन भने पैसा लिएर चाहिँ अनैतिक अथवा नभएको हावा फैलाउने कुन कलाकार छ जस्तो लाग्छ? र हामीले श्रीकेश राजेश हमालदेखि लिएर जितु नेपालसम्म पुग्दा अथवा दुनियाँ कलाकारहरू, दुनियाँ महानुभाव कलाकारहरूलाई दिँदा कोही पनि कलाकारले एक पहिला त तथ्य सत्य कोही कलाकारले न एक रुपियाँ पैसा लिनुभयो न दिने कुरा हो, यो एउटा गिफ्ट थियो। म एउटा सानो कुरा जोडौँ, यो कलाकारलाई किन गिफ्ट दिएको, नेतालाई किन दिएको भन्नुहुन्छ। तपाईँले एउटा फिल्म बनाउनु भयो, तपाईँले एउटा गीत बनाउनु भयो, तपाईँले एउटा ढाका टोपी बनाउनु भयो, केही एउटा उत्पादन बनाउनु भयो भने देशका उच्च पदमा रहेका व्यक्तिहरूले लगाइदिउन्, यसको अब यसलाई चाहिँ सर्भिस कस्तो छ फिडब्याक दिउन् भन्नु अवश्य हुन्छ। हेर्नुहोस्, कृष्णलाई पनि नि सुदामाले कनिका लिएर गएका थिए कि उसँग जे छ त्यो लिएर जाने हो। मैले नेतालाई भेट्दाखेरि मैले बनाएको एउटा हेयर ओइल यदि फेक थियो भने म प्रधानमन्त्री कार्यालयमा गएर यो तेल लाउनुहोस् भन्थेँ प्रधानमन्त्रीलाई, आँट हुन्थ्यो, यदि अवैध चिज हुन्थ्यो, फेक हुन्थ्यो, 32वटा जडीबुटी हुँदैन थियो, अब त्यो हुन्थ्यो भने कसैको पनि आँट आउँदैन थियो। मैले मेहनत गऱ्यौँ, हामीले रिसर्च गऱ्यौँ, जडीबुटीको ठुलो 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 चाहिँ हाम्रो नेचुरल रिसोर्सेसको ठुलो मार्केट छ। यसलाई चाहिँ अहिलेको परिस्थितिमा एउटा एन्टरप्रेन्योर भएर सप्तऋषि ओइल एन्ड कस्मेटिकको म्यानेजिङ डिरेक्टर, लगानीकर्ता, एन्टरप्रेन्योर भएर हेर्दाखेरि मैले जुन चिजमा हामीले अहिले एउटा बजार देख्छौँ होइन, त्यसमा हामीले लगानी गर्नु हो। र यसरी हाम्रो टिमले लगानी गरेर एउटा अनुसन्धान गरेर हामीसँग डक्टरको टिम हुनुहुन्छ, रिसर्चरको टिम हुनुहुन्छ, सबैले मिलेर टिका बुढाथोकीले बनाएको भन्ने नसोच्नु होला होइन। म चाहिँ एउटा म्यानेजिङ डिरेक्टर भएको कारणले मैले नेतालाई दिए त के गल्ती गरेँ, लगाएर फिडब्याक दिनु र सोध्नुहुन्छ भने त्यो तथ्य ल्याउनुहोस्। र अहिले तपाईँ जितु नेपाल धेरलाई त लिन्न, जितु नेपाल दाईलाई गर्नुहोस्, निखिल उप्रेती दाईलाई गर्नुहोस् होइन, अरू सबैलाई गर्नुहोस् कि तपाईँको कपाल पलाएको छ कि छैन भनेर ह्यान्ड्स फ्रीमा कल गर्न सक्नुहुन्छ कसैले, एउटा भाल पनि उम्रेको छैन भनेर जो उहाँले गर्नुभयो। र विशेष गरेर म टेक्निकल्ली त जान्दिनँ, तर कपालमा तेल लाउने परम्परा हाम्रो जन्मेदेखि।